हेर त, यिनीहरू दुईजना सँगै आएको देखेर म त सपना हो कि विपना जस्तो भइरहेछ। होइन, म सपनामा त छैन छोरी।
ह्या हजुरआमा पनि के को सपना हुनु र, विपनामै आउनु भएको हो कि दिदी र भेनाजु?
यसरी सोधेर जाने बुद्धि पनि आउँदो रहेछ त। जान त अब, के भयो फेरि?
केही भएको छैन।
फुपू, फुपाजुले जा भनेपछि किन बसिराख्नु भएको? जाउँ न।
दाई, हजुर त केही खबरै नगरी एक्कासी उताको घरमा आउनुभएछ।
अँ बहिनी, त्यस्तै त्यस्तै भयो, भिजा झरिहाल्यो, उडिहाल्नु पर्ने भयो।
दाई, के भन्नुभएको हजुरले? भिजा?
अब टुल्की अरू कसैको भएको म हेर्न सक्दिनँ।
हेर बाबु, तँ यसरी पागल नबन। ती टुल्की नानी भनेको टुल्की नानी अर्कैकी श्रीमती हुन्। तैँले यो कुरा नभुल। यदि तैँले यो कुरा भुलिस् भने यो गाउँका मान्छेले पनि तँलाई नराम्रो सोध्छन्।
टुल्कीको त्यो घटना घट्नुमा कि त रकीको हात छ कि त आदित्यको।
आरोही, आदित्य बाबुले त टुल्कीलाई किन त्यस्तो गर्थ्यो होला र? होइन, यिनीहरू के भएका हुन्? भान्जी कन्ने केटी भइदिएको भए पनि सुहाउँथ्यो। अर्काकी स्वास्नी, अर्काकी बुहारी। हे भगवान, टुल्की भान्जीको रक्षा गरिदिनुहोस् है।
हुन्छ त दाई, पुगेपछि फोन गर्नुहोला। फेरि अर्काको देश के कसो हुने हो, खासै फोन गर्न पनि पाउनुहुन्न होला। सकेसम्म चाहिँ सम्पर्कमै रहनु है।
हुन्छ बहिनी। बहिनी, यसो हेर्दा लक्ष्य सुध्रे जस्तो लाग्यो। के तिमीले त्यो डिभोर्सको निवेदन फिर्ता लगेकी हौ?
होइन, लिएकी छैन दाइ। अब लच्छु घरमा आएर बस्न थालेपछि यसो बाहिरबाट हेर्दा मिले जस्तो मात्रै देखिएको हो, लच्छु सुध्रे जस्तो मात्रै देखिएको हो। तर दाइ खोइ मलाई त लच्छु सुध्रेको भनेर विश्वासै लाग्दैन। त्यसैले मैले त्यो निवेदन फिर्ता लिएकी छैन।
बहिनी, एउटा कुरा भन्छु, यो दाइको कुरालाई नराम्रो नमाने है।
किन नराम्रो मान्छु होला त, भन्नु न दाइ, के कुरा हो र?
बहिनी, जे जस्तो भए पनि पहिलो घरबार भनेको पहिलो घरबार हुन्छ। मलाई थाहा छ, तिमी दुईजनाले आफ्नो खुसीको लागि भन्दा पनि तिमीहरूले परिवारको खुसीको लागि बिहे गरेका हौ भन्ने कुरा त तिमीहरूलाई पो थाहा छ त, यो समाजलाई त थाहा छैन नि। त्यसैले भर्सक लक्ष्य सुध्रिन्छ भनेपछि एकचोटि लक्ष्यलाई सुध्रिने मौका देऊ। त्यो डिभोर्सको निवेदन फिर्ता लगेर दुईजना मिलेर बस।
दाइ, अब हुन त यो कुरा आजसम्म मैले कसैलाई पनि भनेकी छैन, तर आज हजुरलाई भन्दैछु। मैले लच्छुसँग सम्बन्ध विच्छेद गर्नका लागि निवेदन पेश गरेकी छैन। यो त लच्छुलाई सुधार्नका लागि मामा र मैले गरेको एउटा प्लान मात्र थियो।
बहिनी, के यो कुरा तिमी साँचो भन्दैछौ?
हो दाइ।
ल त बहिनी, आफ्नो र बहिनीको राम्रोसँग ख्याल राख्नु। तिमीहरूलाई केही पर्यो भने यो दाइलाई सम्झिनु, म छु तिमीहरूको सहारा।
हुन्छ दाइ।
अब बहिनीलाई पनि राम्रो स्कुलमा पढाउनु पर्छ। बहिनीको खर्चको लागि म उताबाट पैसा पठाइदिन्छु।
हुन्छ दाइ। मामा र मेरो पनि बहिनीलाई राम्रो स्कुलमा बोर्डर्स गरिदिने सल्लाह भएको छ। अब के गर्नु, घरमै राखेर पढाउँ भने नानीलाई पढ्नका लागि राम्रो वातावरणै नहुने भयो।
हो बहिनी, ठिक भन्यौ तिमीले। ल अब म जान्छु।
हुन्छ दाइ।
जय साहब, हुन त हामी सानैदेखिका मिल्ने साथी हौँ, तर पनि अहिले हाम्रो सम्बन्ध गाढा भएर ज्वाइँ जेठान भएका छौँ। टुल्की पनि साह्रै सोझी र इमान्दार छिन्। त्यसैले टुल्की बहिनीको मन जितेर सधैँ उनलाई खुसी राख्ने कोसिस गर्नुहोस्। बहिनीलाई कहिले पनि दुःख नदिनुहोस्।
हुन्छ दाइ, अब तपाईँ र म त सानैदेखि सँगै हुर्क्यौँ, सँगै खेल्यौँ। आज तपाईँ देश छोडेर अर्का देश जाँदै हुनुहुन्छ, साह्रै नरमाइलो लागिरहेको छ। किनकि मेरो नजिकको साथी भनेको तपाईँ मात्रै हुनुहुन्थ्यो। अब तपाईँले नै छोडेर जान लागेपछि त।
ल ल, धेरै दुःख नमान्नुहोस्। मैले भनेको मान्नुहोस् र घरमा सबैजनाको ख्याल राख्नुहोस्, किनकि तपाईँ त्यो घरको खम्बा हो। यदि उता कम्पनी राम्रो परेछ भनेपछि म उताबाट भिजा पठाउँछु। 2-4 वर्ष उतै बसेर काम गरौँला।
हुन्छ दाइ, अब जाऊँ, अहिले ढिला हुन्छ तपाईँलाई।
ओहो रिठे, के हो टिका माला खादा लगाएर कता हिँडिस् हौ? टाढै हिँडिस् होइन कि विदेशतिर पो हिँडिस् हौ?
हो र कि दादा, म विदेश जान लागेको।
हो र, अनि केही खबरै नगरिकन हिँडेछस् त। अनि गाउँघरको खबर के छ बता न। हाम्रो बाबाआमा के गर्दैछन्, बाबाआमाको खबर के छ?
ठिक छ दादा, लाउरे बा लाउरे आमा पनि सन्चै हुनुहुन्छ। अनि दादा, हजुरलाई त लाउरे आमाले सहरतिर गएको छ भन्नुहुन्थ्यो, हजुर त यहाँ पो हुनुहुँदो रहेछ।
यहाँ म मामालाई भेट्न आएको। मामा पनि कामको व्यस्तताले हो कि के हो, कता कता हुनुहुन्छ थाहै छैन। अहिले त म यहाँ पर मेरो एउटा साथी छ, उसैकोमा बसिरहेको छु। यता टुल्की र ज्वालामुखी काकीहरूसँग माफी पनि मागे, अनि उतै गाउँ जाउँ पनि भने, तर उहाँहरूले मान्नै भएन। रिठे, एकचोटि यो लक्ष्यलाई पनि सम्झाइदेन गाउँ फर्की भनेर। सधैँ यसरी ससुरालीमा बसेको त सुहाउँदैन नि।
ए भनेपछि दादाले मेरो बहिनीसँग माफी पनि मागिसक्नुभयो?
हो, मैले माफी मागेँ र टुल्कीले मलाई माफी पनि गरिदिइसकिन्।
ल त दादा, अब ढिला हुन्छ, म जान्छु।
ल ल, त राम्रोसँग जा, यताको केही चिन्ता लिनु पर्दैन। तेरो बहिनी ज्वाइँको पनि तैँले केही चिन्ता लिनु पर्दैन, म छु नि। अनि गइसके पछाडि चाहिँ आफ्नो जन्मभूमिलाई चाहिँ नबिर्सिनु नि फेरि, है त।
हुन्छ दादा।
रकी दादा, कता जानु लाउनु भएको?
कहाँ हुनु नि, टुल्कीको हातमा चोट लागेको थियो, घाउ कस्तो हुँदैछ भनेर बुझ्नु पनि पर्यो, त्यहीँ तँलाई पनि भेट्नु पर्यो भनेर निस्केको। तँलाई त यहीँ भेटिहालेँ। अनि साँच्ची टुल्की कहाँ छिन् नि?
टुल्की? टुल्की घरमै छिन् दादा।
ए ल ल केटो, त्यसो भए म उतै गएर भेट्छु। अनि रिठे, त राम्रोसँग गएस् है, शुभयात्रा तँलाई है त।
हुन्छ दादा। लच्छु, यो सब के हो? के यो रक्कीले भनेको कुरा साँचो हो?
खै दाइ, सुध्रेको जस्तो नाटक त गर्दैछ, फेरि अस्ति टुल्कीसँग पनि माफी माग्दै थियो। खासै विश्वासिलो मान्छे त होइन, के हो के हो दाइ?
त्यही त, यो मान्छे खासै विश्वास गर्न लायकको मान्छे चाहिँ छैन, अलि नजर राख्नु है। बिचारी टुल्की बहिनी सोझी छन्, फेरि माफी मागेको नाटक गरेर केही षड्यन्त्र रचेको हुनसक्छ, अलि ख्याल गर्नु है।
हुन्छ दाइ, म दाइ अब छुट्टिने बाटो पनि आयो।
हुन्छ, मलाई पनि ढिला हुन्छ। अनि मैले भनेको कुरा चाहिँ राम्रोसँग ख्याल राख्नु है।
हुन्छ दाइ, ल राम्रोसँग जानु है दाइ।
ल त जाउँ।
माइजू नमस्ते।
नमस्कार ज्वाइँ साहब। अनि हजुर कता हिँड्नुभएको नि?
म पसलसम्म हिँडेको माइजू। अनि हजुर?
हामी पनि अलिक परसम्म गएर आएको।
लच्छु, अनि टुल्की खै त? टुल्की चाहिँ आउनु भएन?
टुल्की घरमै छिन्।
ए, किन घरमा एक्लै छोड्यौ त? सँगै लिएर हिँड्नुपर्ने हो त।
अँ, म एक्लै आएको।
कतै झगडा सगडा त परेको होइन?
किन झगडा पर्नु? झगडा पर्नुपर्ने कुनै कारणै छैन। अहिले त मैले पनि टुल्कीलाई बुझ्छु र टुल्कीले पनि मलाई बुझ्छ, त्यो भएर बिना कारण हामी झगडा गर्दैनौँ।
ए हो र? अनि डिभोर्सको निवेदन टुल्कीले फिर्ता लिनुभयो त?
अँ, लिइसकेँ।
ज्वाइँ साहब, अनि हजुर जिस्किनु भएको कि साँच्चीकै भन्नुभएको?
अँ माइजू, फिर्ता लिने प्रोसेसमै छ, फिर्ता लिइसकिन् भन्दा पनि हुन्छ।
ए त्यसो भए त राम्रै भयो।
फुपू, कसरी राम्रो भयो? टुल्कीले निवेदन फिर्ता दिनु हुँदैन।
आरोही, तँ यो के भन्दैछस्?
हो फुपू, त्यसले निवेदन फिर्ता दिनु हुँदैन। यदि त्यसले निवेदन फिर्ता दिन खोजी भने पनि म त्यस्तो कुनै पनि हालतमा हुन दिँदिनँ।
आरोही, म तँलाई सोध्दैछु, तँ यो के बोल्दैछस्? हँ,
के बोल्नु र फुपू, तपाईँ जे सुन्दै हुनुहुन्छ म त्यही बोल्दैछु। लच्छु र टुल्कीको डिभोर्स कुनै पनि हालतमा हुनुपर्छ।
माइजू, यसले के भन्दैछ तपाईँले सुनिहाल्नुभयो। मैले यसलाई सम्झाउँदा सम्झाउँदै थाकिसकेँ, अब तपाईँले सम्झाइदिनु पर्यो। मैले उसलाई धेरै पटक सम्झाउन खोजेँ माइजू, तर उसले बुझ्नै खोजेन। हो, म मान्छु, आरोही र म कुनै समयमा एकअर्कालाई धेरै माया गर्थ्यौँ र परिस्थितिको कारणले हामी एकअर्काबाट टाढा भयौँ, छुट्यौँ। छुट्टिसकेपछि आफ्नो तरिकाले बाँच्नुपर्छ भनेर मैले धेरै पटक सम्झाएँ, उसले बुझ्नै खोज्दैन।
ए, मैले बुझिनँ? लच्छु, त जेसुकै भन्, म तँलाई कुनै पनि हालतमा छोड्दिनँ। यो कुरा तैँले राम्रोसँग दिमागमा राख। हिँड्नुहोस् फुपू,
पक्न, म ज्वाइँसँग कुरा गर्दैछु, कस्तो हिँड्नु भने कि?
हिँड्नुहोस् भनेको। यस्तो कुरै नबुझ्ने मान्छेसँग कुरा गरेर के फाइदा? अब म योसँग होइन, सिधै टुल्कीसँग कुरा गर्छु। म टुल्कीसँग यस्तो कुरा गर्छु जुन कुरा सुनेपछि टुल्कीले एक सेकेन्ड पनि यसलाई घरमा राख्दैन। आजसम्म त म चुपचाप बसेको थिएँ, अब म चुप बस्दिनँ।
माइजू, आरोहीलाई सम्झाइदिनु न, अहिले रिसमा गएर टुल्कीलाई के के भन्छ, फेरि यो पनि गाउँमा बस्न मिल्दैन, म पनि मिल्दैन। प्लिज माइजू, आरोहीलाई सम्झाइदिनु है।
हुन्छ ज्वाइँ साहब, म त्यसलाई सम्झाउँछु, तपाईँ पिर नगर्नु, म सम्झाउला। आरोही, आरोही।
यो केटी त साँच्चीकै पागल भएछ। अब यो रिसमा गएर टुल्कीलाई के पो गर्ने हो कि, डर पो लाग्न थाल्यो।
टुल्की, ए टुल्की, ल घरमा त पुरै तालचाल आएको छ त। होइन, लक्ष्यले त अघि टुल्की घरमै छे भन्थ्यो, तर घरमा त कोही पनि देख्दैन। यसो भेटौँ कि भनेर आएको, कोही पनि नभइसकेपछि के कुरेर बस्नु, भोलितिर आउनु पर्ला, आज चाहिँ लाग्नु पर्ला।
अह, म अब यसरी बसेर हुँदैन। आज म टुल्कीलाई मेरो मनको कुरा जसरी भए नि भन्छु। टुल्कीले जेसुकै सोचुन्, म अब यसरी जलेर तर्पेर बाँच्न सक्दिनँ। टुल्कीलाई मेरो मनको कुरा भनेपछि टुल्कीले मलाई राम्रो सोचुन् या नराम्रो सोचुन् या जेसुकै सोचुन्, म अब यसरी चुप लागेर बस्न सक्दिनँ। आज आँट गरेर जसरी भए पनि तिमीलाई मन पराउँछु, माया गर्छु भनेर छाड्छु। टुल्की, आज यो आदित्यले मनको कुरा सबै बताउनेछ। म आउँदैछु टुल्की।
सुन्तला फुल खेल्दै आयो, अब त बर्खा लगाइसक्यो। के नि हो?
हेलो, ल ल म आइहालेँ है त।
होइन रक्की बाबु,
ए काका पो
अनि म नि होइन बाटोमा आमुन्ने सामुन्ने हुँदाखेरि पनि नगोलिकन हिँड्छौ त के हो रक्की बाबु?
होइन, एउटा अर्जेन्ट कल आयो क्या काका।
अनि त्यही भएर अलि दौडेको।
सँगै बाटोमा जम्का भेट भएको मान्छेले पनि नदेख्ने नचिन्ने होइन, कस्तो खालको अर्जेन्ट फोन आयो त बाबु?
एउटा साथीको अर्जेन्ट कल आएर कि काका।
ओहो, अर्जेन्ट भन्नाले के हो, मान्छे नै तलमाथि भयो कि क्या हो बाबु?
ए काका पनि अलक्षिण नबोल्नु न भनेको क्या।
होइन रकी बाबु, यसरी आत्तिनै पर्ने चाहिँ के कुरा हो त? कि मलाई भन्न नमिल्ने हो?
त्यस्तो होइन नि काका,
ए, अनि कहाँ पुगेर आएको त बाबु?
त्यहाँ परसम्म पुगेर आएको काका।
ए ठिक छ ठिक छ। अब बाबुसँग यसो दुई तिनवटा कुरा गर्नुपर्ने थियो।
हेत्तेरिका, के कुरा हो र काका, म अलि हतारमा छु कि काका।
अब बाबुलाई के भन्नु, त्यो आरोही नानीले त बाबुको बारेमा त्यति राम्रो कुरो त गरिनन्। कुरो के हो बाबु?
काका त्यो आरोहीले मेरो बारेमा के भन्थे भन्नुहोस् न काका।
त्यस्तो त केही होइन, रकीले टुल्की नानीलाई मन पराउँछ भनेर भन्दै थिइन्। खासमा कुरो के हो बाबु?
ए काका त्यस्तो केही पनि होइन, मैले टुल्कीलाई बिर्सिसकेँ।
अब मसँग लाज मानेर बिर्सिसके भने अब क्या हो रकी बाबु?
होइन काका, मैले साँच्चै बिर्सिसकेँ के।
मलाई त त्यस्तो लागेन है रकी बाबु। मैले सुने अनुसार त बाबु यो गाउँमा त्यही टुल्की नानीकै लागि आउनुभएको रे भन्ने कुरो सुनेको थिएँ।
त्यस्तो होइन नि काका।
हेर्नुहोस् है रकी बाबु, कुरो यस्तो हो भने चाहिँ मनबाट निकालिदिइहाल्नुहोस्, किनभने ती टुल्की नानी हाम्रो गाउँको चेलीबेटी हुन्, त्यसमाथि फेरि उनको बिहे पनि भइसकेको छ। अब हाम्रो गाउँको छोरी बुहारीले त्यस्तो नजरले हेर्ने हो भनेदेखि त हामीले चुप लागेर बस्नुपर्ने कुरो हुँदैन। अब यसरी भन्दाखेरि बाबुलाई मैले धम्की दिएको जस्तो लाग्ला, तर धम्की दिएको चाहिँ होइन है, सम्झाएको मात्रै हो। त्यही भएर टुल्की नानीलाई नराम्रो नजरले हेर्ने बानी चाहिँ छोडिदिइहाल्नुहोस् बाबु, होइन भनेदेखि त राम्रो हुँदैन नि फेरि।
ओए नन्दे काका, सम्झाएको भन्दै धम्काएको मलाई? टुल्कीलाई नराम्रो नजरले हेर्छु म, के गर्छौ तिमीले? झन् राम्रो कुरा गरिरहेको छु, ठुल्ठुलो कुरा गर्छ। हो म टुल्कीलाई मन पराउँछु, टुल्कीलाई म जे पनि गर्न सक्छु, तिमीलाई जे मन लाग्छ त्यो गर। आफूलाई यहाँ तनाव भएको बेला दुनियाँ कुरा गरेका छन्, कहीँ नभएको जडिया।
ओए, आफ्नो बाउसम्मको मान्छेलाई जड्या बुढो भन्दो रहेछ, आफ्नो बाउ समानको मान्छेलाई जड्या भनेर थर्काएर जान्छस्? तँलाई मेरो टुल्की बुहारीलाई तलमाथि छिरिक्क केही गरिस् भनेदेखि तँलाई के गर्नुपर्छ भन्ने कुरो यो नन्दरामीलाई राम्रोसँग थाहा छ। तँलाई लफङ्गो, तँलाई पतालदेखिको आकाशसम्मको जडीबुटी ल्याएर सिलौटा थिचेर निचरेर तेरो मुखमा छ्यापेर तँलाई कस्तो बनाउनु पर्छ भन्ने कुरो यो नन्दरामले राम्रोसँग थाहा छ। जड्या भन्दो रहेछ, यहाँ चार गाउँ खाइसक्यो नन्दराम।
आदित्य, कता हिँडेको? हतारमा छौ त?
कतै होइन, यत्तिकै।
कतै होइन भन्छौ, भन न कता जान लाग्यो?
काहीँ होइन के,
काहीँ होइन भन्छौ, फेरि यस्तो आत्तिँदैछौ, के भयो भन त?
केही पनि भएको छैन के लच्छु। अनि तिमी चाहिँ कहाँ पुगेर आयो भने?
त्यही परसम्म पुगेर आएको। आदित्य, तिमी त कस्तो आत्तिएको जस्तो देखिरहेको छौ त, के भयो भन न?
त्यस्तो केही पनि भएको छैन के लच्छु, तिमीलाई त्यस्तो लागेको मात्रै हो।
ठिकै छ नि त, अब तिमीले भन्न नै चाहँदैनौ भने मैले के नै गर्न सक्छु र।
तँलाई कसरी भनौँ म तेरो स्वास्नीलाई माया गर्छु, मन पराउँछु, त्यसैले तैँले त्यसलाई छोडिदे अनि म उसँग बिहे गर्न चाहन्छु भनेर।
आदित्य, अनि कहाँ हरायो तिमी?
काहीँ पनि होइन, त्यही परसम्म जान आँटेको थिएँ, तर म अब जाँदिनँ, म यहीँबाट फर्किन्छु।
होइन, के भयो तिमीलाई? यहीँबाट फर्किन्छु भन्छौ त, कहाँसम्म जान लागेको थियो? जाऊ न।
होइन होस्, जान्न म।
आदित्य, कहीँ तिमी टुल्कीलाई त भेट्न जान लागेको थिएनौ?
होइन होइन लच्छु, ल मेरो एउटा सानो जरुरी काम याद आयो, म अब जान्छु।
होइन, आदित्यलाई के चाहिँ भएछ? तनाव तनावमा देखिन्थे, फेरि सोद्धा पनि केही भनेनन्, के चाहिँ भएछ?
होइन, यो फुपू भए नि कहाँ गएका होला नि? एकैछिनमा आउँछु भनेर गएको मान्छे अहिलेसम्म आउने सुरसारै छैन।
पारे। यिनीहरू फुपू भदैनी पसल जान्छु भनेर कतै नयाँ षड्यन्त्र रच्न गएका त होइनन्? फेरि त्यति विश्वासिला पनि छैनन् यी दुइटै। यिनीहरूलाई जति सम्झाए पनि सम्झिने भएनन्। मेरो बाहिर जाने काम थियो, ढोका यत्तिकै छोडेर जाउँ जमाना ठिक छैन, चापी लगाएर जाउँ भने फेरि टुप्लुक्क आइपुग्यो भने बाहिरै हुने होला। हे भगवान्, साह्रै सताइयो है यसले त। फेरि म बाहिर निस्किन्छु भने त्यसलाई राम्रोसँग थाहा छ। आज आओस् न, यसको मैले के गर्नुपर्छ मलाई थाहा छ। लक्षण नै सम्झाएको त फिटिकै सुन्ने होइन।
आमा,
हजुर के भयो मालती? के हजुर?
आमा, हाम्रो रिटी दाइ कहाँ पुग्नुभयो होला है? अहिलेसम्म त प्लेन चढिसक्नु पर्ने।
खै नानी, अब अहिले त के प्लेन चढ्यो होला नि र, बेलुकाको फ्लाइट हो भन्दै थिए। बरु तिम्रो दिदी भिनाजु पो घर पुगे कि पुगेनन्? अब यसो एक कल फोन पनि गर्दैनन् पुग्यौँ है आमा भनेर। कस्ता छन् भने नि यिनीहरू पनि।
त्यही त है आमा, दिदी त कस्तो हुनुहुँदो रहेछ, घर पुगेपछि फोन त गर्नु पर्थ्यो नि।
त्यही भने हुन त फेरि अब पुगेर बाख्रा साख्रा कराउन लाग्लान्, घाँसपात गर्न लाग्यो होला। अब तिम्रो भिनाजु पानी सानी के के घर धन्दा गर्न लाग्यो होला। ठिकै छ अहिले गर्ला नि त। अनि तिमी चाहिँ कहाँ गएर आइगयौ त नि?
म खेलेर आएको हो।
हो, अब तिमीलाई भोक लाग्यो होला, आमाहरू पनि भित्रै हुनुहुन्छ, ल हिँड भित्र जाऊ।
कहाँ गएछु टुल्की? घाँस काट्न गएको।
ढोका त खुल्लै छ, होइन घरमा कोही छैन नि क्या हो? टुल्की नानी, ए टुल्की नानी, कोही छैन नि क्या हो?
ओ नन्दराम काका नमस्ते।
नमस्ते बाबु, नमस्ते। अनि घरमा त एक्लै हुनुहुँदो रहेछ, टुल्की नानी खै त?
अब टुल्की त घाँस काट्न गयो कि होला नि, एक्लै छु।
ए
बसौँ न।
ए हुन्छ बाबु हुन्छ, पर्दैन। अनि लच्छे बाबु, टुल्की नानी त घाँस काट्न गएछन्, अनि आमा र हजुरआमा चाहिँ कता जानुभयो?
ए उहाँहरू त दुर्गा हजुरआमाकोमा जानुभएको छ।
ए दुर्गा हजुरआमाकोमा?
हजुर
ए ठिक छ बाबु, ठिक छ। अब भनेपछि अहिले तिमीहरू दुईजना बुढाबुढीको चाहिँ मिल्ती राम्रै छ।
हजुर काका, अब त्यस्तै भन्नुपर्छ, अब पहिलाभन्दा सम्बन्ध राम्रो हुँदै गएको छ।
ए ल त्यो नि राम्रै कुरा हो, राम्रो कुरो त। तर लच्छे बाबु, मैले गाउँमा गाई भुइँ कुरो चाहिँ के सुनेको छु भनेदेखि अब त्यो टुल्की नानीले लच्छेलाई चाहिँ त्यो के भन्छ नि सम्बन्ध विच्छेदको त्यो के के गरे पनि त्यो लच्छे चाहिँ लाज पचाएर त्यही टुल्की नानीकै घरमा गएर बसेको छ। अब बिचरा त्यो टुल्की नानीले त्यो लच्छेलाई बाध्यताले त्यो घरमा बस्न दिएकी छे भन्ने कुरा पो सुन्छु त लच्छे बाबु म। यही विषयमा कुरो के रहेछ भनेर यसो बाबुसँग बुझ्न आएको। त्यसमाथि टुल्की नानी पनि घरमा रहन्छन्। हेर है लच्छे बाबु, अब स्वास्नीले सम्बन्ध विच्छेदको मुद्दा हालिसकेपछि पनि स्वास्नीकै माइतीमा आएर यसरी बस्नु चाहिँ त्यति राम्रो भएन है। तिमी त छोरो मान्छे हौ, त्यसमाथि यो गाउँको ज्वाइँ, तिमी जबरजस्ती स्वास्नीको माइती घरमा आएर बसेपछि त यो गाउँको मान्छेले कुरा काटिहाल्छ नि। हेर लच्छे बाबु, मैले भनेको कुरामा तिमीले राम्रो माने पनि मान, नराम्रो माने पनि मान, त्यो तिम्रै मनको कुरा हो। खासमा भन्ने हो भनेदेखि तिमी यसरी यो ससुराली घरमा आएर बस्या चाहिँ मलाई पनि चित्त बुझेको छैन है।
हेर्नुहोस् काका, टुल्की र म लोग्ने स्वास्नी हो। लोग्ने स्वास्नीमा झगडा हुनु भनेको सामान्य कुरा हो।
फेरि मैले अरूको कुरा सुनेर टुल्कीलाई धेरै पटक नराम्रो भनेको छु, आरोप पनि लगाएको छु। त्यही भएर टुल्की र म बिचको सम्बन्धमा दरार आएको। फेरि मैले टुल्कीसँग माफी पनि मागिसकेँ। मलाई जहाँसम्म लाग्छ टुल्कीले मलाई माफी पनि गरिदिन्छन्। श्रीमान श्रीमतीमा यस्तो कुरा त भइहाल्छ नि काका।
हो र त हो, तर यसरी टाँसेर बसेको चाहिँ राम्रो भएन क्या लक्ष्य बाबु। अब यही कुरालाई लिएर सबै गाउँलेहरू अचम्ममा परेका छन्। अब टुल्की नानीले बाबुलाई माफी दिने भइदिए भएदेखि त त्यो सम्बन्ध विच्छेदको मुद्दा फिर्ता लिइहाल्थिन् नि। ल हो कि होइन? अब बाबु आफै भन्नुहोस् त।
मुद्दा फिर्ता गर्नको लागि अदालतमा खै के के प्रोसेस हुन्छ अरे, अब टुल्कीले भन्दै थिइन् प्रोसेस अगाडि बढिरहेछ।
मलाई त टुल्की नानीले बाबुलाई माफी दिलिन् जस्तो चाहिँ लाग्दैन है। त्यो टुल्की नानीको मनमा चाहिँ अरू कोही केटो छ जस्तो लाग्छ मलाई। अब मलाई नन्दराम काकाले यसो भन्यो भनेर तिमी मन चाहिँ नदुखाउ बाबु। हेर, अब मैले कता कता सुने अनुसार त्यो टुल्की नानीको चाहिँ अन्त्यतिर यसो लसफस छ अरे भन्ने कुरो सुनेको छु है। हुन त अब यस्तो कुरा मैले तिमीलाई फ्याट्ट भनिहाल्न त नहुने, अब मनमा राख्न सकिनँ, तर यो कुरा चाहिँ तिमी र ममा मात्रै सीमित रहोस् है, अन्त चाहिँ फेरि नसुनाऊ। फेरि यो कुरो अरू कसैलाई सुनायो भनेदेखि त तिम्रै बेइज्जत होला नि फेरि बाबु। मैले त यसो सुनेको कुरो बाबुलाई फ्याट्ट भने मात्रै हो। हुन त तिमी आफै सोच न लक्ष्य बाबु, तिमी यो घरमा आएर टुल्की नानीसँग माफी मागिसकेपछि टुल्की नानीले यो मुद्दा फिर्ता लिनु पर्ने हो नि। खै त फिर्ता लिन त? मलाई त लाग्छ बाबु यो घरमा आएर बसेकोदेखि त्यो टुल्की नानीलाई साह्रै अप्ठ्यारो भयो जस्तो, मानसिक तनाव भयो जस्तो लाग्छ है। ल है लक्ष्य बाबु, बेलैमा विचार पुर्याउ। मेरो त भन्ने कर्तव्य हो, भनिहालेँ, जे सुन्या छ जे देख्या छ त्यही भन्या हो, अब बाँकी कुरो आफै बुझ। ल है त लक्ष्य बाबु, अब बाटोमा आउँदाखेरि लक्ष्य बाबुसँग भेट हुने हो कि नहुने हो भनेर मनमा चिन्ता लागिरहेको थियो। घरमा टुप्लुक्क आइपुगेँ, बाबुसँग नि ठ्याक्कै भेट भयो। अब मनमा लागेको कुरा पनि सबै भने। अब अहिलेलाई चाहिँ म लाग्छु। अब टुल्की नानी आएन भनेदेखि नन्दराम काका आउनु भएको थियो भनेर सुनाइदिने है त। ल ल है त बाबु, लक्ष्य बाबु लागे है। ल राम्रोसँग बस बा, राम्रोसँग घर सम्हाल। अब यही हो मैले भन्ने, अरू केही छैन बा। अब आफूले भन्ने कुरो भनिहालेँ, आफ्नो घर आफ्नो श्रीमती कसरी सम्हाल्नु पर्ने हो सम्हाल्नु।
काकाले भनेको कुरा पनि ठिकै हो, तर टुल्कीको मनमा अरू त्यस्तो हुनै सक्दैन। टुल्की त्यस्तो केटी नै होइन। टुल्कीको मन सफा छ, टुल्कीको मनमा अरू कोही हुनै सक्दैन।
ए महारानी आइस्यो होइन? तँलाई त्यहीँ पसल पुगेर आउनु पनि दिनभरि लाग्छ। पसलको बाना बनाएर कसको कसको घरमा कुरा काट्न पुगेर आइस।
होइन, सामानै लिएर आएका हौँ, अन्त कहीँ पनि गएको छैन।
भयो भयो, सफाइ दिनु पर्दैन, मलाई राम्ररी थाहा छ तँ कहाँ कहाँ जान्छस् र के के गर्छस् भन्ने कुरो।
ओ फुपाजु, हामी कहीँ पनि गएको छैनौँ। मेरो एउटा सानो कागज बनाउनु पर्ने थियो, त्यहाँ टाइपिङ गर्ने ठाउँमा कति भिड रहेछ, पालो कुर्दा कुर्दै ढिला भयो।
थाहा छ थाहा छ नानी, मलाई राम्ररी थाहा छ तिमीहरूको के काम हो भन्ने कुरो। मेरो कति काम बित्यो थाहा छ तिम्रो कारणले गर्दा? आज दिनभरि यत्तिकै बित्यो।
नानी, मैले तँलाई भनेको हो कि होइन, घर छिटै जाउँ भनेर कतिचोटि भने, देखिस् होइन त अहिले यहाँ बिना फोकटको गाली खानु पर्यो।
ह्या फुपू पनि कन्सा नौलो कुरा हो र, फुपाजुको बानी थाहा छँदैछ नि, जति बेला पनि किचकिच गर्ने। हामी जुन कामको लागि गएको त्यो काम सफल भइहाल्यो, अरू कुराको किन टेन्सन लिनु पर्यो, छोडिदिनु।
ल ल भो, चुप लाग, तेरो फुपाजु त्यहीँ भित्र छन्, अहिले सुन्यो भने मर्छन्। बरु हिँड्छौँ भित्र, काम पनि गरौँ, तँ आराम गर।
तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
फोन त स्विच अफ पो भन्छ त। कहाँ चाहिँ गइन् त टुल्की? अब आदित्यसँग गइन् भनौँ भने आदित्य बिच बाटोमा भेटेको थिएँ, अरूसँग त फेरि कहीँ नजानुपर्ने हो। त्यसरी हराउने मान्छे त होइन टुल्की। तनाव पो भयो त, कसलाई फोन गरौँ? आमालाई फोन गरेर सोध्नु पर्यो, को त त्यहाँ गयो कि चाहिँ।
ल लक्षले पो फोन गरेछ, यिनीहरू बल्ल पुगेछन् कि क्या हो? हेलो लक्ष्य,
हेलो आमा।
होइन तिमीहरू उति बेला गएका मान्छे यस बेला फोन गर्ने हो कि तिमीहरू एयरपोर्टै पुग्यौ रिठे बाबुलाई पुर्याउनको लागि?
होइन आमा, त्यही बाटोसम्म मात्रै हो।
ए अब न तैँले फोन गर्छस् न टोल्की बुहारीले नै फोन गर्छिन्। यहाँ बिचरा मालतीले सोधेर हैरान पारिरहेछन् मलाई।
होइन, आमाको कुरा गराए अनुसार त टुल्की दुर्गा हजुरआमाको घरमा पनि गएकी छैन। अब आमालाई सोधौँ भने आमा आत्तिनु होला, नसोधौँ भने यहाँ मेरो मन आत्तिरहेको छ। के चाहिँ गरौँ?
लच्छे, ओइ लच्छे, बोल्दैन त भाइ, फोन राखिस् कि क्या हो? साइसुई केही गर्दैन त। के तालको केटो होला आफूले बाख्रा कराइछ त।
टुल्की कहाँ पो गइन् होला त? कसलाई फोन गरेर सोधौँ? तनाव पो भयो त। होइन, एकछिन कुर्छु, के थाहा आइ पो हाल्छन् कि। होइन, कतै टुल्कीलाई आरोहीले पो केही गर्यो कि? मलाई जहाँसम्म शङ्का लाग्छ टुल्कीमाथि केही घटना घटेको हुनुपर्छ, नत्र टुल्की यसरी फोन स्विच अफ गरेर हराउने मान्छे त होइन। अब कहाँ चाहिँ खोज्न जाने होला? अब कसलाई सोधौँ? अब नसोधौँ भने भोलि आफैलाई गाल पर्छ। अब सोधौँ भने कसलाई सोध्नु, कहाँ गएर सोध्नु? फेरि यो रातिमा म एक्लै कहाँ खोज्न जानु टुल्कीलाई? हे भगवान्, टुल्की जहाँ पनि छिन् टुल्कीको रक्षा गर्नु हे भगवान्। तनाव पो भयो त, यति बेलासम्म आउनुपर्ने मान्छे होइन। जेसुकै होस्, अरूलाई नसोधे पनि एकपटक आमालाई फोन गरेर सोध्छु।
तेरिको फेरि बल्ल बल्ल जुपुक्क निदाउनु लाग्थेँ, कसले फोन गर्यो यस बेला? हेलो लच्छे,
हेलो आमा।
अँ भन, के भयो? यति राति फोन गर्छस् त? होइन बुढाबुढी झगडा गर्यौ क्या हो?
त्यस्तो होइन क्या आमा।
अनि त्यसो भए यो रातिमा चाहिँ किन फोन गरेको भन्न त?
आमा, दिउँसो रिठे दाईलाई छोड्न टुल्की र म गएको थियौँ, अनि टुल्कीलाई मैले बिच बाटोमै घर फर्काइदिएको थिएँ। म चाहिँ रिठे दाईसँग अलिकति घरमा सामान पनि लिएर आउँछु भनेर पसलसम्म पुगेको थिएँ। पसलबाट फर्किँदा त टुल्की घरमा थिइन्। मैले सोचेँ घाँस काट्न गएकी छिन् होला भन्ने सोचेँ। पछि त हेर्छु नाम्लो पनि यहीँ छ, हँसिया पनि यहीँ छ। अनि फेरि मैले सोचेँ कतै बाहिर गएकी होलिन् भनेर यत्तिकै बसेको आमा, टुल्की त यति बेलासम्म घर आएकी छैनन्। कहाँ गइन् कुन्नी?
फोन गर्दा पनि मोबाइल स्विच अफ छ भन्छ, त्यही भएर तनाव भएर तपाईँलाई पो कल गरेको मैले।
होइन के भन्छ यो?
म साँचो कुरा गर्दैछु आमा। अब हेर्नु न, टुल्की यसरी मोबाइल स्विच अफ गरेर हराउने मान्छे त होइनन्। यतिका राति भइसक्यो, अहिलेसम्म घर फर्केकी छैनन्। मलाई त एकदमै डर लागिरहेको छ आमा। अब खोज्न जाउँ भने कहाँ खोज्न जाउँ, कसलाई सोधौँ, त्यही भएर तनाव भएर तपाईँलाई पो भनेको।
होइन, बुहारीले त्यसरी मोबाइलै अफ त नगर्न पर्ने। कहाँ गयो होला त यो? फेरि यसका शत्रुहरू पनि टन्नै छन्।
त्यही त आमा, हेर्नु न, म त के गरौँ, कहाँ खोज्न जाउँ, म त केही सोच्नै सकिरहेको छैन।
ल ल बाबु, धेरै पिर नगर। अब यो रातिमा कहाँ खोज्न जान्छस् त नि? कतै मामा घरतिर पो गएर पो बसेछन् कि? हुन्दे, भोलि म आउँछु अनि खोज्न निस्क्यौँला। तर यो रातिमा चाहिँ अरू कसैलाई पनि फोन नगर है।
हुन्छ आमा।
कतै बुहारीलाई रक्की, आरोही र त्यसको फुपूले केही त गरेनन्। हे ईश्वर, मेरो बुहारीको रक्षा गरिदेऊ है।
टुल्की, तिमी कहाँ छेउ? एकपटक फोन त गर्नुपर्छ नि। आज टुल्की हराउनु भयो, कतै त्यो आरोही, माइजू या रकीको त हात छैन? यदि तिनीहरूको कारणले गर्दा टुल्कीलाई त्यस्तो भएको हो भने म तिनीहरूलाई त्यसै छोड्दैन। तिनीहरूको कारणले टुल्कीलाई अलिकति पनि केही भयो भने मैले तिनीहरूलाई के गर्नुपर्छ राम्रोसँग जानेको छु। हे भगवान्, टुल्की जहाँ छिन्, जस्तो अवस्थामा छिन्, उसको रक्षा गर्नु है।
नमस्कार, म टुल्की। हजुरहरूलाई आजको भाग कस्तो लाग्यो? हजुरहरूलाई आजको भाग जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला र हजुरहरूको प्रतिक्रियालाई नै हामी ध्यानमा राखेर अगाडि बढ्नेछौँ। धन्यवाद।
सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा। कतिन्जेल बोको पीडाको भारी पाइन मैले बिसाउने चौतारी। पीडा छ मनमा देख्दैन कसैले, ओइलिएर झरेको फुल भइसके टुहुरी हुमा। सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा।